हेलो एभ्रिवान, दर्शन नमस्ते, welcome and welcome back to my new vlog। अनि सो गाइजहरू, आज चाहिँ म ट्याक्कै मार्केटमै छु। अनि मैले चाहिँ बजारबाट नै मेरो भ्लग स्टार्ट हानिरहेको छु नि त साथीहरू। आज चाहिँ विशेष गरी म चाहिँ के हो भन्दाखेरि साथीहरू, टक्क दमक आउने काम थियो। दमक भनेर साथीहरू, अब मेरो थोरै चाहिँ एउटा इन्सुरेन्सको पोलिसी लिनुपर्ने थियो साथीहरू। विशेष गरी यहाँलाई मैले गोप्य रूपमा राखेको थिएँ नि साथीहरू। मेरो चाहिँ अब के अरे नेसनल लाइफ इन्सुरेन्समा चाहिँ म प्रायः अभिकर्ताको रूपमा काम गर्छु। अनि सो साथीहरू, त्यही भएर एउटा नानीको चाहिँ मैले के अरे जीवन बिमा गराएको थिएँ 10 लाखको होइन, 10 लाखको, जुन चाहिँ एउटा 16 वर्ष अवधिमा। अनि त्यही भएर साथीहरू पोलिसी चाहिँ आज लिन आएको साथीहरू। 3-4 दिन पछाडि आज काम एकदम बिजी। अनि त्यही भएर साथीहरू ठ्याक्क आज चाहिँ पोलिसी लिएर आएँ। अनि सो साथीहरू, अहिले चाहिँ म यहाँ कोदो किन्न बसेको छु साथीहरू, 9 केजी होइन। अनि त्यही भएर साथीहरू अघि रक्सी पनि पुरा हुँदै आयो साथीहरू। रक्सी चाहिँ मैले 19 बोतल लागेको थिएँ साथीहरू। 1900 बोतलको लगभग कति, 1900 बोतल त 19 बोतलको साथीहरू 1330 भएको थियो साथीहरू। अनि त्यही भएर मैले चाहिँ अब कोदो 9 केजी लाँदैछु होइन। त्यो कोदो 9 केजी चाहिँ कतिहरू साथी भन्दाखेरि चाहिँ 75 रुपियाँ केजी अरे होइन। अनि त्यही भएर साथीहरू अब फेरि घर चाहिँ जाडो पकाउनु पर्ने हुन्छ। अनि सो गाइजहरू, अब अझैदेखि चाहिँ विशेष गरी अब 2026 होइन, नयाँ वर्ष लागिरहेको छ। अनि त्यही भएर साथीहरू सबैजनालाई ह्याप्पी न्यु इयर 2026 भन्छ नि साथीहरू एउटा। अनि सो अब चाहिँ मैले अब कोदो किनिसकेको छु। अनि साथीहरू, अब म चाहिँ यहाँ बान्ने एकछिन गर्ने फेरि आज साथीहरू अब ह्याप्पी न्यु इयरमा चाहिँ साथीहरू अब नयाँ वर्षमा त साथीहरू केही न केही त खानु पऱ्यो। अनि त्यही भएर साथीहरू हिजो सबैजना तपाईँहरूले त हिजो नै सेलिब्रेसन गरिसक्नु भयो होला, त्यो हामीले त गरेको छैन साथीहरू। अब
पुच्छर हालेर 600को बनाइदिनु। पुच्छर राम्रो छ झन्।
यो माछा कसरी केजी हो?
400
400। काँडा हुन्छ होला नि यहाँ?
हुँदैन, काँडा एकदम माछा मध्येमा काँडा कम।
हो, एक केजी लानुपर्छ ल।
कति?
1 केजी।
1 केजी? यो एउटा जोग्छन् कति हुन्छ?
1 केजीको ठ्याक्कै हेरिदिनु त, 1 केजी पुग्छ?
1 केजी पुग्छ।
अँ, जोखिदिनु घरै पार्नु
एक पिस हाल्नु त पुग्छ। ल 1 केजी।
ए यो त होइन नि त,
के पुच्छर लगाइदिनु भयो
एउटै माछा हो दाइ, एउटै हो, यही
हो?
एउटै खालको माछा।
जातको हो।
ए ल कटिङ हानिदिनु।
1 किलो, 1 किलो ल दाइ।
अँ
के हो आज?
आज 1 गते सब छुट्टी।
सब केटाहरू
आज ठुल्ठुलो मात्रै माछा खाने हो, सानो नखाने।
तिमीले
हान्ने तरिकाले कट्नु उहाँहरूले।
आफै बोलेको छ त अनि म के बोल्नु भन्नु न, बिहाको छ बोल्नु।
ए यो चाहिँ उयो लो मुङ्गी माछा होइन? के माछा यो त?
सिँगी माछा।
दिनु
राख्नु
जोगिदिउ बाँड्दिउ।
राख्नु न एकछिन,
झोलामा हो दाइ, झोलामा हालेर नाप्छ यार।
एकछिन राख्नु न।
तपाईँ पनि व्यापारी अनि उफ्रिँदैन।
झोलामा किन? ए म त
धेरै भयो भने लानु भएन भने।
यो 10 किलो जति कुना माछा दिनु नि। यस्तो होलसेल त बेचिँदैन दाइ। ओ सरी, त्यसो भए 10 किलो 5 किलो 10 20 किलो बेचिँदैन।
कति लानुहुन्छ? 50 किलो?
कसलाई होलसेल चाहिएको?
ए हाम्रो गौतम दाइलाई
अहिले माछा तर्स्यो भने नि त्यो एउटा माछा मरेर फेरि फाइन लाग्छ नि फेरि।
10,000 पेडा पाइन्छ।
कुखुरा जस्तो त सातो जाँदैन होला हौ।
होइन जान्छ नि त।
हो र?
यो माछा त त्यस्तै हो, कुखुरा जस्तै हो यो माछा पनि। छोडिदिनु त, यतिखेरै फोन आउँछ। 1 केजी 200 ग्राम।
540को गर्छ।
ए हातमा पाउने भन्नु खाँदिनँ क्या माछा, छोड्दिनँ क्या।
कस्तो मजा गर्दैछ त्यति।
आफू हाल्नु जान्दैन। पुग्छ त आज भने जस्तो भयो त।
डबल
1 किलोभन्दा अलिक ल अझै एउटा झिक्नु दाइ, नत्र यसलाई लगाउनु।
पुग्दैन।
डबल पोलिथिन लगाउँ ल भाइ।
यो चाहिँ राम्रै हुन्छ, यो चाहिँ राम्रै हुन्छ।
के गर्ने यो?
तर यो माछा अहिलेसम्म खाएको छुइनँ है।
ल हाल्नु न, हाल्नु। कति जम्मा कति चाहिएको भन्नु त मलाई। 2 किलो।
2 किलो
भयो 2 किलो, 2 किलो
5 किलो न।
एक पिस हाल्दैन।
अँ बनाइदिनु। भटी छ भने नदिनु नि मलाई।
घटी त अब म बढाएर। ए छिटो गर न यार,
झन् नयाँ हालसालमा,
अड्काइदिन्छु अनि। के
नयाँ हालसालमा त।
कुन माछा भाइ यो? साथीहरू मैले चाहिँ अब माछा पनि लिइसकेँ। अब चाहिँ घर जानुपर्ने हुन्छ किनभने आज चाहिँ एकदम रात परिसक्यो है। सब गाइजहरू मरेको छोड न त के छ?
मरेको छ। ए जिन्दा राख्नु भनेको होइन,
आम्मामामा। के ए माछा जिउँदै लिएर यहाँ काट्न मार्नु हुँदैन नि त। अनि के अरे
मरे नमरेको ल्याइदिनु भनेको
फाइनली साथीहरू म चाहिँ दमकबाट पनि घर आइपुगेँ है। अनि यता अनुप आमामा वा कसले दिनुभएको?
के थिएन
आमामा हेर न के अरे ओरेन्ज त एक्लै खाँदैछ, मलाई पनि देऊ न यार, कसले दिनुभएको?
किनेको।
यहाँ गाडी आउनु भएको थियो, गाडी आएको थियो, गाडीमा किन्नुभएको मम्मीले। अनि सो गाइजहरू आज दिनभरि दिनभरि कुरेर होइन साथीहरू पोलिसी चाहिँ बनाएर फाइनली काम कम्प्लिट गरेर आएँ।
के लाउनु भयो?
अनि मलाई देऊ न।
आधी मात्रै, आधी मात्रै।
यो सुन्तलाको सिजन चाहिँ नि साथीहरू गर्मी महिनामा चाहिँ हुनुपर्ने होइन, गर्मी महिनामा हो त एकदम छोरा नि छोरा यता लुगा फोहोर हुन्छ, मजा हुन्छ।
सुन्तला सुन्तला क्या
अब चिसोमाथि झन् चिसो खानुपर्ने, यो सुन्तलाको सिजन चाहिँ ठिक विपरीत छ क्या।
ठिक छ। अनि बिमारी हुन नि थाहा हुन्छ तिमीलाई।
अनि सो गाइजहरू मैले चाहिँ अब होइन यो पोलिसी पनि ल्याइदिइसकेको छु साथीहरू।
के हो यो?
अब यो पोलिसी बुझाउन फेरि जानुपर्ने हुन्छ साथीहरू स्याटरडे। ए छोडा न अब तिम्रो यता ऊ लुगा ऊ नाङ्गै रहेछ, उता उता देखियो आबा हुँदैन। अनि सो गाइजहरू अब ठ्याक्कै हेर्नुहोस् है, नेसनल लाइफ होइन, नेसनल लाइफ यो नेसनल लाइफ हो।
गाईहरूमा पो
अनि जुन एउटा फर अ सेक्युर फ्युचर भन्ने जीवन बिमा लेख भन्ने साथीहरू यो चाहिँ एउटा हुन्छ होइन, जुन एउटा प्रिमियम बुझाइसकेपछि अनि National Life Insurance Company Limited. अब यसको इस्टाब्लिस चाहिँ कहिले भएको भन्नुहुन्छ भने साथीहरू विशेष गरी होइन यसको इस्टाब्लिस चाहिँ साथीहरू यो चाहिँ नेपालको सबैभन्दा ओल्ड है, सबैभन्दा ओल्ड पुरानो जीवन बिमा कम्पनी हो, जसमा चाहिँ होइन छोडा न छोरो
2000 भएको छु। किन जानुभएको यता
होइन हौ यो ऊ दादाको गराउनु भएको थियो क्या।
दादा? ठिकै छ।
छोडा न छोरो एत नगर न त्यो छोरा छोरा म काम गर्छु। आमा यहाँ डिस्कस गर भने त होइन गाइजहरू, अहिले यो अनुपमले त मलाई ल्याङ ल्याङ गर्छ। अनि अस्ति मात्र हाम्रो अनुपमको पनि मैले जीवन बिमा गराएको थिएँ साथीहरू, हाम्रो आशेषको पनि गराएको छु, लगभग मेरो फ्यामिलीको चाहिँ सकिन आँटेको छ साथीहरू दिल्ली नानालाई।
बाबा बाबा दिलु नानाले भन्नुभयो।
अब सो गाइजहरू म चाहिँ अब लुगा फेर्नुपर्ने हुन्छ।
बाबा भन्नुभयो, दिलु नानाले भन्नुभयो खानेकुराहरू।
अँ लु छोडा भनिदिइरहेको छु, के के ल्याङ ल्याङ गर्छ, उसको दाँत दुखिरहेको छ, निको भएको छैन, त्यही माथि सिँगाने भेडे नगर न।
यो राति कस्तो ठुलो पादियो सुत्छ पो त गाईको।
बाबाले भन्नु न के को योले भन्नु के अरे मेरो पोल सुनाउँदैछन् साथीहरू हेर्नु न अनुपमले म राति के गर्छु अरे
यत्रो मम्मी र बाबा भडाक भडाक गर्दै पारेको।
ऱ्याट ब्याजती के के बोल्छ हौ पादाउँदा के गर्नु होइन साथीहरू चिसोमा। अनि सो गाइजहरू अब फटाफट म ड्रेसअप खोलेर साथीहरू दिनु जानु पऱ्यो नि। मम्मीलेहरूले उयो के अरे सुन्दरीलाई खोलिदिनु भयो, दिइसक्यो भाइ ल ओके। त्यसो भए साथीहरू अब चाहिँ म है काममा डनाडन लाग्यो। अनि मैले चाहिँ अहिले साथीहरू ड्रेसअप चेन्ज गरिसकेँ। अनि साथीहरू तपाईँहरूलाई के एउटा होइन खुसीको खबर चाहिँ एउटा के सुनाउन बिर्सेछु, के देखाउन बिर्सेछु भन्दाखेरि साथीहरू आज चाहिँ मैले होइन अब नेसनल लाइफ इन्सुरेन्स कम्पनीबाट चाहिँ साथीहरू फाइनली के पाएको छु भन्दाखेरि साथीहरू देख्न सक्नुहुन्छ यहाँहरूले। OMG वाउ, यो त मैले किनेको होइन कि, यो मलाई कम्पनीले दिएको क्या।
नलिदिएको लुगाहरू। मलाई पनि मागिदिनु पर्छ, मलाई पनि मागिदिनु पर्छ,
एकछिन साथीहरू मलाई हेर्छु ल कस्तो देखिन्छ।
मलाई पनि मागिदिनु पर्छ नि।
फाइनली साथीहरू मैले चाहिँ यसरी लाएर चाहिँ होइन हेर्न सक्नुहुन्छ हुन्छ साथीहरू।
के
आज टक्क अब यही लाएर नि साथीहरू भिडियो बनाइदिउँ न भनेर।
यो भन्दै छु नि म।
के हौ यसलाई आरएस लागेको होइन मलाई भेट्दैन।
मलाई नि छिटो मागिदिनु।
अहिले चाहिँ साथीहरू अब ट्याक्क अघि मैले ल्याएको फिसलाई चाहिँ यत्तिको चाहिँ थोरै चाहिँ साथीहरू फ्राई गरेको छु, अझ यसलाई अझ फ्राई गर्नु बाँकी छ। अनि चाहिँ साथीहरू यसलाई टक्क अब एक्स्ट्रा ग्रेभी बनाएर यस्तो दामी झोल बनाएर खाने हो साथीहरू, टक्क हेर्न सक्नुहुन्छ आजको मेरो मुकबाङमा। अनि यहाँ चाहिँ छ साथीहरू यतिखेर टक्क तेलमा के लागेको छ, के के को उयो लागेको छु भन्दाखेरि साथीहरू देख्न सक्नुहुन्छ सेतो सेतो कलरको भनेको लसुन हो, अनि अदुवा, अनि यो पत्ता जस्तो देख्नुहुन्छ साथीहरू, पत्ता के को पत्ता आफै बुझ्नु होला। अनि साथै त्यहाँ अलिकति टोमेटोको चाहिँ अलिकति उयो चाहिँ कम भयो जस्तो छ हो। अनि साथीहरू अब हेर्दै गर्नु होला कस्तो पाक्छ।
नमस्ते गर्नुहरूलाई
नमस्ते सबैजनालाई, हाम्रो आजको के हो मुकबाङमा हैन, तिमीलाई बोल्न अप्ठ्यारो भयो।
अर्को माछा
अनि सो गाइजहरू आज चाहिँ हाम्रो नबोल न।
हाम्रो
सो गाइजहरू आज चाहिँ आफ्टर लङ टाइम, धेरै समयपछि, धेरै लामो दिनपछि साथीहरू अनुपम र म चाहिँ, नबोल न तिमीलाई अप्ठ्यारो भयो भने, अनुपम र म चाहिँ मुकबाङ लिएर आएको छौँ साथीहरू होइन। आजदेखि चाहिँ साथीहरू के हो त भन्दाखेरि साथीहरू हाम्रो 2025लाई चाहिँ बाई बाई गरेर साथीहरू 2026लाई चाहिँ welcome गरेका छौँ होइन। होइन अनुपम, हो कि होइन?
हो।
अनि सो गाइजहरू आज चाहिँ विशेष गरी अब चिसो चिसो मौसम पनि छ, अनि त्यही भएर साथीहरू हामी चाहिँ एकदम
हामीले चाहिँ माछा भात ल्याएको छौँ।
अनि लु आज चाहिँ हामी मुकबाङ गर्न गइरहेको छौँ। ल अनुपम भनिदेऊ, तिमी नै आजको एक्सप्लेन गरिदेऊ के के छ हामीसँग, के के छ साथीहरू।
माछा भात
मात्र है त्यति। अनि सो गाइजहरू आज चाहिँ टक्कै यता आज चाहिँ हामीले विशेष गरी माछाको सब्जी खाने भएको छौँ।
अनि यता पानी छ हाम्रो यता।
ला नगर न गोप्ट्यो। अनि किनभने साथीहरू अब कति होइन, कति चिकन मात्र खानु, कति पोर्क मात्र खानु, कति बफेलो मात्र खानु। अनि त्यही भएर साथीहरू आज चाहिँ विशेष गरी हामीले अलिकति होइन डिफ्रेन्ट टाइप्सको फिसेस चाहिँ ल्याएर साथीहरू होइन टक्क जाडोमा सुप बनाएर खानेछौँ साथीहरू। अब let's see, हेर्दै गर्नु होला है होइन। खाने हो रेडी? ल सिधा बस न त। यो एकदम पुड्केछ कि साथीहरू, त्यही भएर ल्याङ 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 पनि गर्छ। ल मजाले खाऊ है, ओके।
ओके,
ल त गाइजहरू हामी चाहिँ अब लागौँ है। आमामामा
पुच्छा छैन माछाको पुच्छर।
छैन छोरो, खै म खनाइदिन्छु ल।
ल भयो।
ल यति दामी छ है ग्रेभी। फेरि अनुपमको चाहिँ फेभरेट हो नि त।
यो के हो?
अहिले छोडा म आफै हेरिदिन्छु, खाँदै जाउँ ल।
यो
ल त साथीहरू अब चिसो चिसो मौसम छ, तातो खाना खाउँ होइन।
के पनि सुरु गर्ने हो?
कस्तो मिठो भयो टेस्टी गाइजहरू। छोडा अहिले म आफै हेर्छु, हेर न अनुपमको चाहिँ हेबिटै ब्याड छ क्या।
बाको पनि
अब उसको खानेकुरामा हुँदा हुँदै मेरो हेरिदिइराख्छ।
अनि उनीहरूको पनि भात, उनीहरूको पनि राति झगडा हुन्छ, राति पाच्छ पाच्छ पाच्छ।
त्यस्तो बोल्नु हुँदैन है,
के अरे राति पारेको होइन तिमीहरूले राति?
त्यसो नभन, तिमीहरूले भन्नु हुँदैन तपाईँहरू।
तर यत्रो भरा भरा गरेर पार्नु भएको होइन? आरती गर्ने
ए प्रभु, अब चिसो छ, चिसो सँगसँगै अब अलिकति चिसो हुँदा पेट खराब हुन्छ, पेट खराब भएपछि ग्यास्ट्रिक हुन्छ, अनि अलिअलि ग्यास हुनु पर्दैन, यस्तो कुरा नगर है।
टोइलेटमा पो हो त।
ल खाउँ, हाल त्यस्तो बोल्नु हुँदैन छोरा।
बाबिया नबोल्नु म भन्छ।
तिमी चाहिँ खुब साथीहरूलाई भनिदेऊ न यता कस्तो छ आजको सब्जी।
मिठो छ।
सुप चाहिँ दामी छ हौ साथीहरू।
यो भएन ग्रेभी हो यो,
अक्कबरे खोर्सानीलाई चाहिँ बट्टामा राखेको हो साथीहरू यो अचार।
होइन यो।
आज भन्छ कस्तो अनिकाल लागेको छ हौ अक्कबरेको नि।
यो
होमवर्क सबै सक्नुभयो?
एउटा मात्र होमवर्क
एउटा मात्र? कुन सब्जेक्टको होमवर्क थियो?
हाम्रो वान टूमा छ, गर्नुमा टाइम लागेको।
अनि 1 2 भनेको कुन सब्जेक्ट हो?
इङ्ग्लिस ए म्याथ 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 म्याथ
ब्याजेट हुने कुरा नगर है, कुन अरे? म्याथ। अनि म्याथको के होमवर्क थियो? 1 2 1 1 1देखि कतिसम्म थियो?
1 2 1 2 5 0
5 0 50सम्म।
होइन 1 0।
साथीहरू यो के अरे माछा खाँदा चाहिँ एकदम केयरफुल हुनुपर्ने चाहिँ यो हाम्रो साथीहरू यिनीहरूको है एकदम काँडा हुन्छ, झन् केटाकेटीलाई चाहिँ गाह्रो क्या।
होइन
यहाँ हेर्नु न यस्तो लाइक
होइन बाबा होइन, झारको टोपी हो यो त
यहाँ हेर यो निडल जस्तो हुन्छ, यी सुई जस्तो, यसले चाहिँ घोच्छ, त्यही भएर अलिक केयर भएर खाऊ है।
बाबा। यो चाहिँ कि यो माछाको कि साग जस्तो धारमा हुन्छ नि, हो त्यस्तो हो क्या यो चाहिँ। गोटा लाउनु पर्छ नि।
गङ्गटा, गङ्गटा नि कस्तो खान मन लाग्छ साथीहरू, कहीँ भेटिँदैन। अब एक दिन चाहिँ मजाले गङ्गटा ल्याउँछु म
भिडियो ए ब्लग
भिडियोमा ब्लगमा। नछोरा खाऊ न, तिम्रो छोरा खाने बानी खराब क्या अनुपम। अलिक यसरी बाबा कसरी खाँदै हुनुहुन्छ हो यसरी?
मैले त खाइजानु पर्छ।
यसरी हुन्छ मजाले छामा निली नहाल्नु, मजाले चपाउनु, काँडा छ भने तान्नु।
होइन त मैले निकालेको ए मेरो त सब बोसो त छ
बोसोमा हुन्छ नि छोरो अहिले मेरो यहाँ बाबाको।
बोसोमा।
त्यो बाबालाई धेरै खान मन लागेर ल्याएको के माछा, नत्र त तिमीहरूको केटाकेटी हुन गाह्रो यो।
मैले भनेको मैले फोनमा बाबा
हो हजुर।
डेली नाना भन्नुभयो नि दोकानमा खाने हो दाँत गएपछि नि त पनि।
दाँत निको भएर मात्र है।
बाबा मेरो दाँत गएपछि पैसा दिइहाल्नु हुने दिएको दिएको।
हजुर। दिनु त पर्छ त, पैसा बिना तिम्रो कहाँ दाँतको ट्रिटमेन्ट गरिदिन्छ।
कस्तो है मानिस पुग्छ।
अहिले म हेर्दै जान्छु ल, ओके। हेर
आम्मा ओइ कुन खाले ल्याउनु भएको माछा?
उसले घोच्छ पो त, कस्तो तिम्रो दाँत यसो घोचिदिनु भयो नि डक्टरले।
त्यसै लगेर गराउँदा हुन्छ नि मान्छे कि टाढो भए पो उतै गएर गरिदिनु नि। फेरि माथि चौकाले उयो गरेर लानु है अगाडि
हाम्रो त छैन।
बस छोरो बस,
लगेर माछा लिएर खाइदिनु यहाँ।
अप्ठ्यारो हुन्छ।
ए अहिले यो अप्ठ्यारो भएर क्या मैले अप्ठ्यारो भएको क्या मलाई।
खाऊ छोरो खाऊ, मिठो छ यो। यति धेरै छ है, हेर्नु न यति धेरै छ है, कति धेरै क्या काँडा। ए सियो जस्तो मसिनो पिन्चे जस्तो।
त्यहाँ बोकेर भाँडा कोठा देख्यो भने मैले म तपाईँलाई देखाउँछु। यता कि मैले कता देखेको थिएँ कि यता कि मैले माछाको पुच्छर देखेको थिएँ कि यता कि कता। ओइ काँडा मेरो हेर्नु त
काँडा साथीहरू हेर्नु त यो।
मेरो काँडो साथी
उता साथीहरू खान चाहिँ मन लाग्ने, छिट्टो अमन हुने नि।
नखाने।
लोभ पनि कति भएको होला नि अनुपमलाई चाहिँ। अमन भएन हौ।
सब्जी सब्जी बाबाले खाओस् ल।
यसले त अड्किन्छ हौ।
केलाइदेऊ न।
ए म काँडा यता कि कोला फ्याल्ने।
अबि अड्काउँछ नि प्रभु, भात पनि खाइसक्यो भन्नु नि।
कसरी मामु मजाले खाऊ।
के हो त्यो?
होइन, खाने नखाने,
कसले उखालेको?
म खान्छु ल।
कहाँदेखि?
यति चाहिँ खाऊ ल। अहिले त त्यो अहिले मम्मीले थपिदिनु भएको माछा मजाले केलाएर खानुपर्छ है छोरो ल।
यति
म आफै केलाइ, ल म आफै केलाइदिन्छु ल।
एक प्लेटमा खाइदिन्छ यो त।
ओके
ल म तपाईँलाई देखाउँछु ल।
ल एकैछिन ल हो, अहिले दिन्छ त्यो खाऊ न।
ल हजुर खान्छु खान्छु ल।
धेरै धेरै लोभ गरेको साथीहरू हेर्नु न, मजाले केलाएर हो त्यस्तो उयो राख।
खायो यता।
यो त आगोमा लाउनुपर्छ त, खुट्टा घोच्छ त्यो। अहिले खोले पकाएको नि आगोमा लाउनुपर्छ।
किन
अनि खुट्टा घोच्छ पो त,
भैँसहरू मर्दैन?
त्यहाँ खोलेमा होइन नि त, आगोमा
ए भैँसहरू खाएर मर्छ?
घोच्छ नि, अड्किन्छ।
अझ रस भात पहिले खाएँ,
अनि अड्क्यो भने त घाँटी पो काट्नुपर्छ त।
अड्किन्छ
अड्क्यो के गर्छ हौ?
छैन
मजाले चेक गरेर खाऊ।
छैन है यता त
त्यसरी होइन, अलग्गै खाऊ कि, तर डल्लै नमुसी खाऊ न।
केमा बनिन्छ?
किमा नबनाइ खाऊ।
यो मैले यहाँको माछ साथी यहाँको माछाको मिठो छ है।
दादा आइज यता खा।
नै
दाजुलाई चाहिँ नल्याउनु, कति जेलस छ भने अनुपम। दादासँगै पो बसेर खानु त हौ। अनि माइ अकबरे कहाँ थियो
साथी उयानु
कुन? उयो राख। त्यहाँ खाऊ, त्यहीँ राख।
यो
त्यहीँ राख त्यो।
भात खा भनेको।
भनिदिए उसको बारे होइन यार, भएको होइन, अझै छ यता छैन यता।
मजाले खाऊ है गाइज।
उसको पालि आयो।
म केलाइदिन्छु हो, छाला खाँदै गर ल।
गर्दैन छिटो।
न म खान्छु, यो साइडको छाला स्किनहरू खाँदै गर न।
भोलि छाल त मन पर्दैन है।
ए नखाँदैन के साह्रो हौ।
छैन हेर्नु त,
हुन्छ नि छोरो,
कति हेर्नु न।
एकछिन ल। पिरोलो हो, केटाकेटीलाई खुवाउनु।
हेर्नु न।
एकछिन छोरो, म पहिला खाना खाइसक्छु ल।
ए
छैन खाऊ, यसै
नभएको मलाई दिनु नि हातमा।
यता त कडा कडा हुन्छ यार। झिङ्गेमा चाहिँ ल्याउनु पर्छ यार।
झिङ्गे माछामा
झिङ्गेमा चाहिँ ल्याउनु पर्छ नि।
प्राउनमा।
होइन क्या, अर्को झिङ्गे माछा क्या सिङ्गे पाउनु नबनाएको।
ए ल यसो आमै क्रिङ गोचिदिनु है गाईचरी हेर्नु त कस्तो हो।
यता पानी खम खम लाग्दैन
तँलाई त्यहाँ नफाल्न।
दाजु। आज रात को छ हौ नि?
माछा मन भयो आज।
किन हामीले के छुट्टी हुन्छ नि पढ्नेको
राम्रो।
अन्त सिधो
तिमीले पढ्न छोडेको कति दिन भयो है?
सिधो
मोबाइल हेर्छ अनि पढ्ने बेला चाहिँ खालि रुन थाल्छ।
हो।
गाइजहरू
पहिले भात र रस
फिस टेल पुच्छर छोड, म आफै केलाइदिन्छु।
त्यसले न भनेको म पनि देखाउनु, म पनि के अन्त म पनि यस्तो कुराउँछु।
लु छोडाउनु भयो। छ्या तिमी त
म थालीमा खाने
स्किन
के कसले भन्दैन, हिन्दूमा पो हुन्छ त्यसले।
नछु न त माछा नछु।
ढुकु यता दिनु न हातमा।
मैले खुवाइदिँदैन हो नि, किन अब चाहिँ बुढो भयो, बुढो भयो। अस्ति मैले खुवाउँदा चाहिँ खान्थ्यौ त नि, कोक खाइ कोक खाइ कोक खाइ भन्दा, कोक खाइ कोक खाइ कोक खाइ भन्दा।
यो के हो
को हो त्यति धेरै अड्काउँदै खाने?
आमा? यति कतिखेर भयो
सक्यो ल छोरो।
खाएको?
त्यही हड्डी भएको छ ल छाला।
यसको हड्डी कस्तो यार? ओइ छाला भएको।
मेरो खा
हँ,
मुख गनाम खाए खानु।
जुठो पानी हो नि यो हो।
भरे अड्किन्छ छोरो।
खाम जुठो
लोपमा गरौँ अनुपम नखाने
खानु, केही खाने खानु होइन। म चाहिँ गएँ ल,
अनि यता बिदाइ नलिजाने
त्यति बिताऊ।
साथीहरूलाई। Don't touch. यो यसमा चाहिँ राख्नुपर्छ हौ, यो यसमा अब यो फुट्छ कि।
यो हाम्रो भ्लग यति नै भयो। ए हाम्रो भिडियो यति नै भयो।
फाइनली साथीहरू अब चाहिँ हामी अनुपम र मैले चाहिँ आजको खाना खाइसक्यौँ होइन अनुपम? ल जाउ न त तिमी उता, म चाहिँ गएँ ल साथीहरू भनेर।
ए गएँ साथीहरू, म चाहिँ गएँ साथीहरू।
अलिक मजाले बोल न हौ, स्पष्ट। अनि सो साथीहरू होइन, अब के भन्नु र, अनि जाँदा जाँदै साथीहरू अब फेरि पनि यहाँहरूलाई चाहिँ 2026 को ह्याप्पी न्यू इयर भन्न चाहन्छु साथीहरू। अब त्यस्तै के अरे एउटा के भन्छ साथीहरू, हिजोलाई बिर्सिदिनुहोस्, आज मुस्कुराइदिनुहोस्, खुसियाली ल्याउनेछ भोलि तपाईँलाई, हार्दिक मङ्गलमय शुभकामना भने जस्तो साथीहरू। के मलाई त्यति आउँदैन साथीहरू। ल त साथीहरू, आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष कस्तो लाग्यो है सबैजनाले कमेन्टमा लेख्नुहोला भन्दै साथीहरू आजको बिदा हुन चाहन्छु। आजको यस मेरो भ्लगबाट म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। पहिला खाइसके साथीहरू सफा त गर्नु पर्यो होइन, अब हात धुनुपर्छ साथीहरू। See you guys.